नमस्ते हजुरहरूलाई टेक्नो सुरज च्यानलमा स्वागत छ। आज पनि मैले हजुरहरूलाई पहिले जस्तै क्युबेसिक कोर्स लिएर आएको छु र आजको मेरो टपिक छ program to check whether a number is perfect square or not। भनेको हामीहरूले चाहिँ नम्बरलाई चेक गर्ने त्यो पर्फेक्ट स्क्वायर हो कि होइन है। सर्वप्रथम म हजुरलाई भन्न चाहन्छु कि कस्तो नम्बरलाई पर्फेक्ट स्क्वायर भनिन्छ है त। जस्तै जसको स्क्वायर रुट चाहिँ इन्टिजर हुन्छ। सपोज 9 यस्तो नम्बर हो, त्यो चाहिँ के हो, 3 स्क्वायर हो, स्क्वायर अफ 3। त्यसैले यो चाहिँ के हो, पर्फेक्ट स्क्वायर नम्बर हो। अर्को इक्जाम्पल दिन्छु मैले, 12। 12 चाहिँ स्क्वायर अफ 3 पोइन्ट समथिङ हुन्छ है, 3 पोइन्ट समथिङ हुन्छ, something, that means not perfect square हो। हामीहरूले चाहिँ यसरी अब प्रोग्राम लेख्ने कि त्यो नम्बर चाहिँ पर्फेक्ट स्क्वायर हुन्छ कि हुँदैन। Sorry, okay, let's do a program. To check whether a number is perfect square or not. सबैभन्दा पहिला हामीले CLS use गर्छौँ, जसले गर्दा हाम्रो आउटपुट स्क्रिन क्लियर हुन्छ। त्यसपछि हामीले एउटा नम्बरलाई इनपुट गर्छौँ, एन्टर अ नम्बर। हजुरलाई थाहै छ यसको काम के हो। हामीले चाहिँ प्रोग्राम एक्जिक्युट गर्दाखेरि भ्यालु दिनलाई इनपुट स्टेटमेन्ट युज गरिन्छ। अब जस्तै हजुरहरूलाई अघि मैले देखाएको थिएँ, जस्तै कुनै पनि नम्बर चेक गर्नु पर्यो भने पर्फेक्ट स्क्वायर छ कि छैन, हामीहरूले पहिला के निकाल्नु पर्छ, स्क्वायर रुट निकाल्नु पर्छ। हजुर, जस्तै अघि मैले इक्जाम्पल दिएको थिएँ, 9 भनेको 3 स्क्वायर हो, 3 स्क्वायर है। अनि स्क्वायर रुट निकालेपछि बल्ल स्क्वायर रुट अफ हामीले 9 निकाल्यौँ। त्यस्तै स्क्वायर रुट निकालेपछि बल्ल चाहिँ त्यो इन्टिजर हो कि होइन। यदि इन्टिजर हो भने चाहिँ इन्टिजर भनेको नम्बर विदाउट डेसिमल, जस्तै 9 को स्क्वायर रुट चाहिँ 3, 3 भनेको इन्टिजर नम्बर हो, त्यसैले त्यो के हुन्छ, पर्फेक्ट स्क्वायर हुन्छ। र 12 भनेको चाहिँ square root of 3 point something हुन्छ, पोइन्ट पछि केही भ्यालु आउँछ, that is not perfect square। त्यसैले हामीले के निकाल्नु पर्यो, स्क्वायर रुट निकाल्नु पर्यो। र मैले स्क्वायर रुट निकाल्नलाई एसआर भेरिएबल युज गरेँ। एनको स्क्वायर रुट भनेको एस क्याप 1/2 यसरी गरे पनि हुन्छ, तर मैले यहाँ फङ्सन युज गरेर गर्छु। स्क्वायर रुट निकाल्ने फङ्सन के हो, XQR हो, र भित्र प्यारामिटरमा एन आउँछ, किनभने हामीले चाहिँ एनको स्क्वायर रुट निकाल्ने हो। अब चाहिँ यो एसआर भन्ने जुन स्क्वायर रुट आयो त्यो चाहिँ इन्टिजर हो कि होइन त्यो हामीले पत्ता लगाउनु पर्यो। त्यसैले यसको लागि कन्डिसन दिनुपर्छ, if SR equal to integer भनेको आइएनटी युज गर्ने अफ एसआर, then यो मिल्यो भने के हुन्छ, it is perfect square. मिलेन भने एल्स पछि आउँछ it is not perfect square, if close गर्दा एन्ड if use गर्नुपर्छ, न एन्ड। ल हजुरहरूलाई मैले इक्जाम्पल दिनेछु यहीँ तल है, हेर्नु होला। जस्तै सिएलएसले क्लियर स्क्रिन गर्छ, मैले एनको भ्यालु कति दिएँ, 25 दिएँ। एनको भ्यालु 25 दिएपछि एसआर कति आउँछ, एसआर आउँछ 5। हजुर, त्यसपछि आउँछ कन्डिसन चेक गर्छ। अब यो हाम्रो यो युज स्टार्ट हुन्छ यो। अनि हामीलाई थाहै छ कि कन्डिसनल स्टेटमेन्ट भनेको कुनै एउटा मात्र एक्जिक्युट हुन्छ, either this will execute or this will execute. यो भनेको डिसिजन मेकिङ हो, दुईटै एक्जिक्युट हुँदैन। यो कन्डिसन मिल्यो भने यो लाइन एक्जिक्युट हुन्छ, यो मिलेन भने यो स्टेटमेन्ट कन्डिसन मिलेन भने फल्स भयो भने हाम्रो यो स्टेटमेन्ट एक्जिक्युट हुन्छ। अब हेर्नुहोस्, यसपछि एसआर if छ है, एसआर भनेको हाम्रो कति छ 5 इक्वल टु, अब INT of SR, INT of SR भनेको के हो, 5 को इन्टिजर कति हुन्छ 5 नै हुन्छ। त्यो भनेको के हो, ट्रु हो कि फल्स हो, ट्रु हो। हजुर, ट्रु हुने बित्तिकै हाम्रो एन्सर के आउँछ, यो लाइन एक्जिक्युट हुन्छ। Let's check here. मैले अब प्रोग्राम एक्जिक्युट गर्छु, मैले रनमा गएँ, स्टार्ट गरेँ, I will give value 25। अब हेर्नुहोस्, it is perfect square. अब not perfect स्क्वायरको पनि मैले एउटा इक्जाम्पल दिन्छु हजुरहरूलाई। Let's give n equal to 20। मैले n को भ्यालु कति दिएँ, 20 दिएँ है। 20 दिएपछि एसआर को भ्यालु कति हुन्छ, एसआर भनेको 4 पोइन्ट समथिङ, मैले 4 पोइन्ट, मलाई मसँग क्यालकुलेटर छैन अहिले, I will just give 4.3 suppose है। अब हेर्नुहोस्, अब यो चेक गर्ने कन्डिसन, if SR को भ्यालु कति छ, 4.3 छ, 4.3 इक्वल टु, अब हेर्नुहोस् INT of SR, यो int of SR, int of 4.3 भनेको कति हो, 4। यो हाम्रो ट्रु भयो त भएन, यो हाम्रो के भयो, फल्स भयो। फल्स भएपछि हाम्रो के आउँछ, यो लाइन एक्जिक्युट हुन्छ, it is not perfect square. Let's execute this also. हेर्नुहोस्, रन गरेँ, स्टार्ट गरेँ, ओके, मैले यहाँ 20 भ्यालु दिन्छु, 20 enter, it is not perfect square. I think you understood it very easily, केही पनि गाह्रो छैन, यो एकदम सजिलो छ। हामीहरूले स्क्वायर रुट निकाल्नुपर्छ र स्क्वायर रुट निकालिसकेपछि यो जुन स्क्वायर रुट निकाल्यो त्यो इन्टिजर हो कि होइन भनेको, यो जुन स्क्वायर रुट निकाल्यो त्यो इन्टिजर हो कि होइन, यो इन्टिजर भयो भने यो लाइन एक्जिक्युट हुन्छ, it is perfect square. मिलेन भने it is not perfect square हुन्छ। अब यस्तै पर्फेक्ट क्युबको पनि त्यस्तै हो, सजिलो छ, हेर्नु होला। पर्फेक्ट क्युबको लागि हामीले के निकाल्नुपर्छ, क्युब रुट निकाल्नुपर्छ। भनेको हामीले यहाँ के गर्नु पर्यो, n cap ब्राकेटमा 1/3, other is same. जस्तै मैले प्रोग्राम एक्जिक्युट गर्छु, स्टार्ट, जस्तै 27 भनेको 3 को क्युब हो, 27 means 3 cube, this is perfect cube. मैले यहाँ मेसेजमा चेन्ज गर्नुपर्छ, it is perfect cube, else it is not perfect cube. ल, let me execute now. जस्तै 1 भयो, 8 भयो, 27 भयो, सबै के हो, पर्फेक्ट क्युब हो। मैले 27 दिएँ, हेर्नुहोस् it is perfect cube आयो, that means it is correct. Again let me check for not perfect cube. Suppose I will give 15, that is it is not perfect cube. भनेपछि यसको लागि पर्फेक्ट क्युबको लागि पनि हामीले के गर्ने, एउटा नम्बर इनपुट गर्ने, त्यो नम्बरको क्युब रुट निकाल्ने, जुन चाहिँ मैले एसआर युज गरेको छु भेरिएबल, त्यो क्युब रुट यसमा गएर स्टोर हुन्छ। र यो जुन एसआर छ त्यो चाहिँ इन्टिजर भयो भने यो के हुन्छ, पर्फेक्ट क्युब हुन्छ, होइन भने that means else, यो कन्डिसन मिलेन भने एल्स पछिको स्टेटमेन्ट एक्जिक्युट हुन्छ, यो कन्डिसन मिल्यो भने then पछिको स्टेटमेन्ट यो एक्जिक्युट हुन्छ। So if I give value 27 then यो मिल्छ, ट्रु हुन्छ, त्यसैले it is perfect cube आउँछ। If I give the value 15, 15 को क्युब रुट भनेको पोइन्टमा आउँछ है, त्यसैले यससँग यो कन्डिसनमा फल्स हुन्छ, त्यसैले यहाँ हाम्रो पर्फेक्ट क्युब आउँछ। I think हजुरहरूले यो राम्रोसँग बुझ्नुभयो। केही डाउट छ, केही बुझ्नु भएन भने मलाई कमेन्ट लाइनमा कमेन्ट गर्नुहोला। I will try to make you understand more effectively. Thank you everyone.